खाजा, नास्ता वा खानाकै रूपमा पनि खान सकिने कोदोको हट सुप हो। साथीहरू, आज म यो कोदोको हट सुप बनाउन लागिरहेको छु। यसलाई कोदोको खोले पनि भन्न सकिन्छ। अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। यसको लागि चाहिने कोदोको पिठो मैले एक कचौरा लिएको छु। अब यो कोदोको सुपमा चाहिँ विभिन्न भेजिटेबलहरू पनि राख्न सकिन्छ। भेजिटेबल जुन जुन राखे पनि त्यसलाई चाहिँ मसिनो चप गर्नुपर्छ, मसिनो मसिनो पिस बनाउनुपर्छ। यहाँ हामी गाजर राख्न लागिरहेछौँ। गाजरलाई पनि मसिनो टुक्रा पार्दैछौँ। यतिको मसिनो भयो भने हुन्छ। अब हामीले यसमा प्याज पनि राख्छौँ र प्याजलाई पनि यसै गरी मसिनो टुक्रा हुने गरी काट्छौँ। प्याजका साथै हामीले गोलभेडा पनि मसिनो गरी काटेर यसमा राख्न लागिरहेका छौँ। कोदोको खोले बनाउनको लागि चाहिने सम्पूर्ण सामग्रीहरू तयार भइसकेको छ। यो कोदोको पिठो, गाजर, प्याज, गोलभेडा, अदुवा लसुन कुटेको, एक एक चम्चा जिरा र ज्वानो। अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। हामी चाहिँ यसलाई आज घिउमा बनाउन लागिरहेका छौँ। घिउ तातेपछि यसमा हामीले ज्वानो र जिरा पड्कायौँ। अदुवा लसुन अघि थिचेको पनि एकछिन यसलाई फ्राई गर्छौँ यसैमा। अब अघि काटेको प्याजलाई पनि यसमै फ्राई गर्छौँ। अब यो यत्तिको भएपछि हामी यसमा कोदोको पिठो राख्छौँ। कोदोको पिठो चाहिँ कतिको बाक्लो खान मन लाग्छ त्यही अनुसार राख्न सकिन्छ। अब हामी एकैछिन यसलाई फ्राई गर्छौँ। अब यसमा हामी गोलभेडा अघि चप गरेर राखेको गोलभेडा मिसाउँछौँ। त्यसै गरी गाजर पनि हामी यसमा राख्छौँ। अब एकछिन यसलाई राम्रोसँग चलाउँछौँ। धेरै डढ्न चाहिँ दिनुहुन्न यसलाई, डढ्यो भने तितो हुन्छ यो फेरि। बेसार अलिकति र स्वाद अनुसार नुन राख्नुपर्ने हुन्छ। अलिकति जिराको धुलो पनि राख्यौँ। नडडोस् भन्नको लागि एकछिन हामी यसलाई चलाउँछौँ। अब यसमा हामी पानी राख्छौँ। अब पानी राखेपछि यसलाई हामी 5 देखि 7 मिनटसम्म छोपेर पकाउँछौँ। 7 मिनटसम्म पकाउँदा हेर्नुहोस् त, यो राम्रोसँग उम्लिएको छ र पाकी पनि सकेको छ। एकछिन यो ढकनी निकालिसकेपछि पनि हामी पकाउँछौँ। आजको यो कोदोको सुप अथवा कोदोको खोले तयार भएको छ। अब यसलाई हामी सर्भ गर्न गइरहेका छौँ। र आजको भिडियो कस्तो लाग्यो साथीहरू, कमेन्ट पनि लेख्न नबिर्सनु होला। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।